जम है जम के अरे मुनि हेर्नु।
हो खाली चौर यही हो भने यो चाहिँ हामी चरीकोट जाने चाहिँ यो बाटो हो।
स्वागत गरेको गना फेरि दुई गना फेरि तिन।
Family vlog. हाम्रो चाहिँ अब खाजा खाने कार्यक्रम चाहिँ सकियो। हामी चाहिँ अब फेरि लाग्यौँ हाम्रो गन्तव्यतिर हिँड्यौँ। ल हेर्नु, हामी चाहिँ आइपुग्यौँ खाली चौर। यही हो खाली चौर बजार चाहिँ, मेन खाली चौर बजार भन्छ नि, यो चाहिँ यही हो। जुन यहाँबाट चाहिँ खासाहरूबाट सामानहरू चाहिँ लिएर आएर यता चाहिँ बेच्दाखेरि अलिक सस्तो हुन्छ भनिन्छ। तर यो बाटो चरीकोट जाने बाटो, यो चाहिँ जुन बाह्रविसे जाने बाटो चाहिँ यतापट्टिको हो, तातो पानी खासा जाने बाटो त्यो हो भने यो चाहिँ हामी चरीकोट जाने चाहिँ यो बाटो हो। यो चाहिँ खाली चौरको पुल हो, हेर्नु होला खोला पनि यही हो खाली चौर बजार भनेर चाहिँ। हामी अब लाग्यौँ खाली चौरको बाटोबाट, हामी चाहिँ यो हो चरीकोट जाने बाटो चाहिँ साथीहरू। हामी अब खाली चौरबाट उकालो लाग्दैछौँ। हेर्नु होला यस्तो देखिन्छ यहाँबाट दृश्य है, दामी छ। आजको मौसम चाहिँ उस मौसमले साथ दिएको छ। यतातिर पानी परेको छैन हामी निस्किएदेखि नै। बाटोमा चाहिँ यत्रो ठुलो ढुङ्गा झरेर पहिरो झरेर बसेर कम ठुलो छ ढुङ्गालाई हेर्नु। बाटो बाटोमा यसरी यो असार साउनको बेलामा चाहिँ पहिरो जाने क्रम चाहिँ धेरै बाटो जारी छ कि, त्यस कारणले गर्दा धेरै बाटो बिग्रिने होइन। अनि डेन्जर भनेर चाहिँ त्यहाँ चाहिँ बाइकलाई पुरै राखिदिएको रहेछ क्या, यस्तै डेन्जर
यो मान्छेको बाइक हो।
होइन, त्यो त्यसरी राखेको कि डेन्जर यहाँ हेर्नु होला भनेर। त्यो अब एक्सिडेन्ट हुने ठाउँहरू हुन्छ नि बढी हो, त्यस्तोमा त्यसरी राख्छ क्या होइन। देख्यौ त भ्यालीबाट यता बाहिर आएपछि त धेरै दामी के सफा। हेर्नु त वन जङ्गल वरिपरि वन जङ्गल, आकाश यस्तो दामी क्लाउडनेस, बाटो यस्तो सरर होइन, यसरी सरर तिनजना बाइकमा होइन। वाह, नेपाल धेरै प्राकृतिक सौन्दर्यको धनी हो, तर कुनै कुनै ठाउँमा चाहिँ अब गर्नुपर्ने ठाउँमा अलिकति विकासका पूर्वाधारहरू राम्रोसँग विकास नभएको हुनाले चाहिँ अलिक दुःख पाइने हो, नभए चाहिँ धेरै घुम्नमा मजा आउने ठाउँ, हरियाली वातावरण। ल हेरौँ स्वर्ग। साथीहरू हामी चाहिँ आइपुग्यौँ कहाँ, यहाँ सिलढुङ्गा आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ अलिअलि पानी आउँदैछ, पुरै पानी आइरहेको रहेछ यहाँ चाहिँ। यहाँ हेर्नु बादल जस्तै बादल लगाएर पुरै कालो कालो भइसकेको छ। यहाँबाट चाहिँ अलिक पानी पर्न लागिसकेको रहेछ, त्यही भएर हामी चाहिँ अब रेनकोट ओढ्दैछौँ है।
के छ? के ठिक छ? हामी यतापट्टि आइपुग्यौँ। पानी पर्यो।
रेकर्ड भइसक्यो, रेकर्ड भएको छ।
कसरी भयो? हामी चाहिँ अब सिन्धुपाल्चोकको सिमाना चाहिँ सकेर हामी चाहिँ दोलखाको सिमाना प्रवेश गरेर अब चाहिँ हेर्नु होला साथीहरू, हामी चाहिँ आइपुग्यो है खैरढुङ्गा। तर यहाँ चाहिँ अहिले चाहिँ त्यसरी कुहिरो लागेको भएर चाहिँ केही पनि देखिरहेको छैन क्या, यतै बाटो पनि कस्तो लागिरहेको छ खैरढुङ्गा आउँदा, जाडो भएको छ नि। ल हेर्नु होला है, चाहिँ खैरढुङ्गाको दृश्य हो, कुहिरो लागेको छ अहिले चाहिँ। यो ठाउँ चाहिँ नेपालको फिल्म सिटी भनेर पनि चिनिन्छ है यसलाई चाहिँ। यो चाहिँ चिसो ठाउँ क्या यो चाहिँ। अहिले चाहिँ होइन यस्तो गर्मी महिनाको बेला पनि हेर्नु होला, तपाईँले देख्न सक्नुहुनेछ। कुहिरो लागिरहेको छ पुरै, जाडो छ क्या। हाम्रो यहाँ त टोपी सोपी लाएरै जाडो भएर टोपी सोपी लाएर हिँडिरहेको छ कि, हामीलाई त पुरै जाडो भइरहेछ। एकदम दामी छ यो ठाउँ चाहिँ, हेर्नु न पुरै। अझ घाम लाग्यो त दामी देख्थ्यो, अहिले त बादल लाएर अलिक छेकिया छ, पुरै दामी छ नि। पुरै फोटो सोटो सुट गर्न, भिडियो गर्नको लागि चाहिँ धेरै हुन्छ नि यहाँ, फिल्म सुटिङहरू पनि हुने गर्छ, धेरै म्युजिक भिडियो हुने गर्छ। हेर्नु यहाँ मेरो बुढा चाहिँ रिसाएर बसेको, यहाँ हेर्नु अनुहार, हामीलाई त्यहाँबाट छोडेर। खैरढुङ्गामा यस्तो जाडो हुन्छ है, तपाईँहरू आउनुभयो भने बाक्लो बाक्लो लुगा। हेर साथीहरू, मेरो बुढाले चाहिँ यो भिरबाट खसालिदिन्छु भनेछ है। यहाँ हेर्नु मलाई, यो भिड छ नि, कति भिड छ, यहाँबाट खसालिदिन्छु रे। हेर्नु है, जबरजस्ती गर्दैछ। अब देख्यो, ऊ अर्को पनि त्यहाँ सपोर्ट लाग्दैछ मलाई।
बाबा।
कमन आउ जाउँ। हामी चाहिँ पानी निस्केको ठाउँमा आयौँ। केबाट निस्केको पानी? पाइपबाट निस्केको रहेछ। म कस्तो लागिरहेको छ?
राम्रो लागिरहेको।
कस्तो लागिरहेछ?
धेरै राम्रो।
धेरै राम्रो छ। यसलाई बुट्यान भन्छ क्या?
पुलाच्यान?
बुट्यान, बुट्यान।
बुट्यान।
सानो सानो
बाबा, यता यो के फलेको रहेछ नि त। ई बाबा, बाबा, ई बाबा, बाबा।
What is this? आफै हिँड्न सक्छु रे मेरो छोरी, अनि बाबा।
बाबा।
हुन्छ।
बाबा तान्नु न।
ओ ओ, यो चाहिँ खरी ढुङ्गाको है। हामी पुरा खरी ढुङ्गामा चाहिँ ढुङ्गा कलेक्ट गर्दैछौँ भनेको। यो हामीले कलेक्ट गरेको ढुङ्गा।
यो हराएर है।
यो ढुङ्गा चाहिँ हामी सबै कलेक्ट गरेको है अहिले भर्खर। मलाई चाहिँ मेरो छोराले बोक्न लाग्लाइ छ यार, मेरो छोरीले मलाई बोक्न लाग्लाइ छ। I'm going up. हामी चाहिँ यस्तोबाट अप एन्ड गर्दैछौँ।
यता नजाने,
यताबाट उक्लिँदैछौँ है। है हामी चाहिँ यहाँ डिलमा बस्छ छोरो, जानु त। रेमु, कस्तो लागिरहेछ त खरी ढुङ्गामा हिँड्दा? राम्रो लागिरहेछ। फोटो खिचिराख्न दिदी।
अलिकति छेउबाट खिच्न मिल्दा उता तल झर अलिकति, अलिकति उता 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 उहाँ तलबाट झर्नु अलिकति।
उहाँ जानु नि, यहाँ जानु। जानु न।
उता जानु त, अलिकति तल झर उतापट्टि। हो त्यहाँ जानु।
पछाडिबाट ब्याग पनि खिच्नु न।
त्यही त।
डिलमा बसी चाहिँ कहाँ थिएँ आइज त।
डिलमा बसी अँ?
हात, हात। त्यो हात पछाडि एउटा हात छ।
कसको हात?
हात हो। पन्जाले, पन्जाले हात।
ल है साथीहरू, हेर्नु होला फोटो यसरी लडी लडी खिच्नु। ठाउँ त दामी छ क्या यो। मौसमले साथ दिएन, अलिकति पुरै बादलले ढाकेर मात्रै हो, नभए दामी दामी देखिन्थ्यो। अब हामी जान्छौँ यतापट्टिबाट है, यो साइडमा हामी चैकोतर्फ लाग्छौँ। हामी आएको थियौँ काठमाडौँबाट।
त्यो ढुङ्गापट्टि छ नि।
होइन, कस्तो गाह्रो भयो, दामी भ्यू देखिरहेको छ अहिले। हेर्नु होला, बादल आइसक्यो है सँगसँगै सुरुरुरुरुरु।
यो बादल भर्खर हटेको।
हेर्नु कति दामी छ, हेर्नु होला। त्यहाँ चाहिँ बादल हिँड्दैछ हेर्नु है, बिस्तारै हेर्नु होला, क्या खतरा हिँड्दैछ। यो हो खैरढुङ्गाको दृश्य। हाम्रो खुम्बु यता।
अब एउटा यता र उता फर्केर
कसरी?
एकजना उता फर्किने, त्यसरी बस्ने के बस्ने।
सुतेर ल आउनु ल।
छिटो।
सेतो सेतोलाई के भन्छ?
ल।
भल भनेको बाटो यहाँ हेर, हिलै हिलो।
4 5 5वटा भयो, 5।
के थियो सानो?
यो क्या खोला आएको।
हो र, कतिवटा रहेछ यता हेर्देऊ त।
5वटा, 5।
5वटा गइसकेछ। ए तिमीले हेरिबसेको थियौ? ओ my God.
मैले 1 गने, फेरि 2 गने, फेरि 3 गने, फेरि 4 गने, गर्दै गर्दै 5 आयो।
अँ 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 ए हो रहेछ।
यो आकाशमा बादल लागेको, चराहरूको स्वागत गरेको, चराहरूको स्वागत गरेको, हरियो डाँडामा माछा खेलेको, हरियो डाँडामा माछा खेलेको, हेर्दै उठ्दै हामीले जिस्काउँदै पुच्छर हलाउँदै, हेर्दै जिस्काउँदै हामीले जिस्काउँदै पुच्छर हलाउँदै।
कस्तो दामी है। हामी चाहिँ अहिले आइपुग्यौँ साथीहरू, बोझ आइपुग्यौँ। अब चाहिँ हामी जाडो जाडो भएर चिया खानलाई रोक्यौँ कि एकछिन चियापान गरेर फेरि हामी लाग्नेछौँ आफ्नो बाटोतर्फ। हेर्दै जानु होला, हामीलाई साथ दिने गर्नु।
माथि हाले माथि।
वाह भयो।
सानो निमलमाको छोराले
यो हो चरङ, के चर्णावती पुल। यसलाई चाहिँ चरङ्गे पुल पनि भन्छ।
चरङ्गे खोला हो खास।
चरङ्गे खोला हो, ए चर्णावती पुल भन्छ। अहिले त दामी दामी खोला छ। एकचोटि है पहिला यहाँनिर बाटो बिग्रेको थियो, ऊ तलबाट खोलाबाट हिँड्दै गएको है हामी। फेरि पुल भत्किएर पुल भत्किएर दामी।
काठमाडौँबाट नजिक यो हुने भए त कति भाइरल हुन्छ।
अँ धेरै हुन्छ नि अब, त्यत्रो ठाउँमा त गएको, यहाँ त धेरै भाइरल हुन्छ नि। चर्णावती पुल लम्बाइ 30 मिटर।
कहाँ जान्छ नि?
हामी चाहिँ यहाँ पेट्रोल हाल्दैछौँ अब। के थियो यो चोकलाई चाहिँ सातो बाटो भनिन्छ क्या। यहाँको मेन बजार चाहिँ यही हो, यहाँको दोलखा जिल्लाको मेन बजार चाहिँ यही हो। दामी। यताबाट दोलखा मन्दिर जाने बाटो यता पऱ्यो, यताबाट गइन्छ जिरी, यतैबाट गइन्छ मन्थली पनि जाने, यो बाटो पनि गइन्छ। यो बाटो भयो चरिहाम जाने बाटो, यो भयो चरिहाम जाने बाटो। र यो बाटो भयो भर्खर हामी काठमाडौँबाट आउने बाटो यही हो।
ब्लगको नाम के हो?
NRP family blog. Hello, कता हुनु तपाईँहरू? त्यो उडेर बस्नु भएको छ पुरै।
अहिले कहाँ हुन्छ? बन्द भइसक्यो नि।
हामी चाहिँ यहाँ छौँ।
अनि अब भोलि गर्ने कि यहाँ यो रे यो बन्द छ, कसरी खोल्ने भने?
खोल भन्नु न।
चरीकोट बजार एकदम दामी छ, घुम्नको लागि लायक ठाउँ, एकदम राम्रो भनेर मानिन्छ। दोलखा चरीकोट बजार, दोलखा भीमेश्वर मन्दिर, कालिन्चोक भएको ठाउँ चाहिँ एकदमै घुम्न लायक, भिजिटिङको लागि एकदम दामी ठाउँ हो यो चाहिँ। साथी रहेछ क्या, यस्तो पसेर आइदिउँ क्या, पुरै कस्तो हुन्छ त, सक हुन्छ कि के हुन्छ हेरौँ त्यसको पारा। हेलो, के छ साउनी हालखबर?
म हेर्दैछु कि त्यहाँ यहाँ ल्याएर रोकेपछि होइन, पक्कै पनि तै हो भन्ने लागिरहेको थियो, फेरि यसो हेरेँ होइन, फेरि होइन होला।
यहाँ चाहिँ दामी प्रिन्ट गरेर रहेछ। ए भित्ता भित्तामा पनि क्या, काठमाडौँतिर जस्तो सिस्टम निकाल है। धेरै भएछ हामी यता नआएको त पुरै। ल हेर्नु यहाँ सादो बाटो चोक, सादो बाटो चोक।
मम्मीलाई फोन गर।
अब हामी चाहिँ यहाँ कहाँ जाने भन्ने प्लानमा छौँ होइन। सुरुमा अब पहिला कता जान्छौँ हेर्दै जाउँ। कता जाने भन्ने यहाँ हुँदैछ योजना हाम्रो। अब हेरौँ कता जान्छौँ। पर्यटकीय स्थल चरीकोट। यहाँ हेर हाम्रो मम्मी चाहिँ यत्रो झोला, सबै हाम्रो मम्मीलाई झोला बोकाइदिएको, त्यही भएर झोला बोकेर आउँदैछ हाम्रो मम्मी टुइटु यहाँ पुरै टुर जाने जस्तो गरेर है। ल
ल के गर्ने अब हामी?
हँ?